पलिदारी चाहिँ नि हमन नै उता बटाके फेर किसान हुकन आफ्नो पलिदारी बढैलस, किसानसे मर्का पर्ता, किसान हमरा पलिदारी तिरेक पर्ता का यहाँ त व्यापारी हसे क्या त दुनु ओरसे लेख परल। या त किसानसे भइलो, व्यापारीसे भइलो, हाम्रो त किसान खाइती ना होइती। यी मर्का बा जौन दुई चार बोरा रहन रहे बेच सकली, अब खाद्य भाव भल्लो खोल्लो बा। ए हाम्रो तिरकाटा अब काहीँ ना त युरिया हो, ना डिएपी हो, अब यहाँ किसान वास्ते मरा।
लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना आफ्नो गृह जिल्ला बर्दियामा किसानका समस्या सुन्न व्यस्त देखिनु भएको छ। बिहिबार उहाँले राजापुरमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको अनुगमन गर्दै किसानहरूसँग प्रत्यक्ष संवाद गर्नुभएको हो। अनुगमनका क्रममा किसानहरूले खाद्य कम्पनीले समयमा काँटा नलगाइदिँदा धान व्यापारीकोमा सस्तोमा बेच्न बाध्य भएको गुनासो गरेका थिए। साथै धान खरिदमा स्थानीय किसानलाई प्राथमिकतामा नपारिएको विषयमा पनि असन्तुष्टि व्यक्त गरेका छन्। मन्त्री तिमिल्सिनाले किसानका समस्या गम्भीर रूपमा सुनि खाद्य कम्पनीका कर्मचारी र स्थानीय प्रशासनलाई जिम्मेवारीपूर्वक काम गर्न निर्देशन दिनुभएको छ।
खाद्य संस्थाले चाहिँ धान खरिद गरिरहेको छ र धान खरिद गर्ने क्रममा चाहिँ यहाँका किसानले प्राथमिकतामा नपरेर बाहिरी छिमेकी जिल्लाका केही उद्योगी व्यापारीलाई चाहिँ प्राथमिकतामा राखिएको छ भन्ने कुरा मेरो सुनाइमा र केही किसानहरूले तपाईंहरूले हाम्रो आवाज नबोलिदिए कसले बोलिदिन्छ? तपाईंहरूलाई हामीले मतदान गरेर पठाएका हौँ। तपाईँ त किसानको छोरा पनि हो। तपाईँले किसानको विषयमा नबोलिदिए कसले बोलिदिने? तपाईँले नगरिदिए कसले गरिदिने भन्ने खालको चाहिँ किसान दाजुभाइबाट आवाज आएको कारणले म आज यहाँ आएको हुँ।
उहाँले किसानका गुनासो समाधान गर्न तत्काल पहल गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। खाद्यले कार्तिक 19 गतेदेखि किसानको धान खरिद कार्य सुरु गरेको छ।